In this video is about BBS 6th semester FU, BBS 3rd year TU, BBA 7th semester Fundamentals of Taxation in Nepal and most important chapter Income from Employment सँग रिलेटेड भएर आजको क्लासमा हामी FW 2081 मा ग्रुप बी मा उतिखेर 8 मार्क्समा सोधेको क्वेसनलाई आजको क्लासमा हामी सोलुसन गर्न सिक्नेछौँ। र अब यस्तै खालको क्वेसन चाहिँ हामीलाई ग्रुप बी मा 6 मार्क्सको सोध्ने वाला छ है त। र योभन्दा पहिलेका क्लासहरूमा चाहिँ हामीले तीनवटा क्लासहरू चाहिँ हामीले कम्प्लिट गरिसकेका छौँ यही इन्कम फ्रम इम्प्लोइमेन्टमा। यो चाहिँ पार्ट 4 मा हो। पार्ट 4 मा चाहिँ हामीले पास्ट क्वेसनलाई सोलुसन गर्छौँ है त। भने पहिलाको क्लासहरू तपाईले एटेन्ड गर्नु भएको छैन भने कृपया फर्स्ट क्लास चाहिँ तपाई हेर्नु होला, किनभने त्यहाँ चाहिँ हामीले फर्मेटको पार्टलाई चाहिँ एकदम डिटेलमा बुझेका थियौँ। र आजको क्लासमा हामी कम्प्लिटली एक्जाम ओरिएन्टेड भएर FW 2081 मा सोधेको क्वेसनलाई सोलुसन गर्न सिक्नेछौँ। Let's start. FW 2081 मा Mister Harka is a permanent employee of Nepal government. अब गभर्नमेन्ट सरकारी कर्मचारी हो भन्नासाथ Dashain allowance 1 month salary and contribution to provident fund 10% of annual salary हामीले राख्नै पर्छ है त। Has submitted the following particulars of his incomes and expenses of previous year भनेर हामीलाई केही प्रिभियस इयरको इन्कम एक्सपेन्सेसहरू तल प्रोभाइड गरेको छ। अब यो मिस्टर हर्कको बारेमा दिएको छ भने अब गभर्नमेन्ट कर्मचारी हो भन्यो भने तपाईले याद गर्नु होला, जहिले पनि के बुझ्ने, दशैं अलाउन्स चाहिँ एक महिनाको स्यालेरी र अर्को चाहिँ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड चाहिँ 10% अफ एनुअल स्यालेरी। क्वेसनले यहाँ इन्क्लुड गरे पनि, यहाँ दिए पनि गिभन, नदिए पनि हामीले त्यो कुरा राख्नै पर्छ। र अर्को कुरा भनेको चाहिँ के बुझ्नु पर्यो भने यदि प्राइभेट सेक्टरको कर्मचारी हो, गभर्नमेन्ट सेक्टरको होइन भने जुन दशैं अलाउन्स र provident contribution to provident fund छ त्यसलाई क्वेसनले दियो भने राख्ने, दिएन भने नराख्ने। यो पहिलाका क्लासहरूमा पनि भन्दै आएको छ है त। म ल सुरुमा स्यालेरी दियो। अब स्यालेरी भनेर रुपिस 50,000 पर मन्थ दियो, स्यालेरी डाइरेक्ट दियो, यहाँ चाहिँ केही प्रब्लम नै भएन, इन्टु 12 गरौँ, आन्सर आइहाल्यो। अर्थात् एनुअल स्यालेरी भनेको 50,000 इन्टु 12 गऱ्यो भने सकियो। तर अरू क्वेसनहरूमा कस्तो हुन्थ्यो, कुनै क्वेसनमा जस्तो ग्रेड निकाल्ने खालको, अनि कतिखेर चाहिँ हामीलाई कोही क्वेसनले हामीलाई दिन्थ्यो contribution to provident fund after deducting income tax दिन्थ्यो, त्यतिखेर चाहिँ दसैँ अलाउन्स इन्क्लुडिङ भएको खालको त्यस्तो खालको क्वेसन पनि हामीले गरेका छौँ। सो स्यालेरी कसरी निकाल्ने भन्ने क्लासहरूमा चाहिँ हामीले पहिला क्लासका भिडियोहरूमा चाहिँ छलफल गरेका थियौँ। अब आज त एकदम सजिलो रहेछ, स्यालेरी 50,000 इन्टु 12 गर्यो भने एनुअल स्यालेरी आइहाल्यो। अब दसैँ खर्च इक्वल टु 1 मन्थ स्यालेरी भन्यो। अब दसैँ खर्च यहाँ दिए पनि नदिएको भए पनि हामीले राख्नै पर्छ, किनभने गभर्नमेन्ट सेक्टर हो, पर्मानेन्ट इम्प्लोइ भनेको छ नेपाल गभर्नमेन्ट, अब सरकारी कर्मचारी हो भने त हामीले राख्नै पर्यो। अर्थात् क्वेसनले पनि दिएको छ दसैँ खर्च भनेर एक महिनाको स्यालेरी, अर्थात् एक महिनाको स्यालेरी कति, 50,000 राख्ने। Dearness allowance of rupees 2,000 per month. अब डियरनेस अलाउन्स जति सबै आउँछ, अलाउन्स जति सबै आउँछ, के के आउँदैन त भन्दाखेरि travelling and daily allowance TADA, widow allowance, meeting allowance हो, यिनीहरू चाहिँ फाइनल विथहोल्डिङ इन्कम हो, त्यही भएर यसलाई हामी यहाँ इन्क्लुड गर्दैनौँ। त्यही भएर अलाउन्स जति सबै आउँछ, तर यो 3-4वटा अलाउन्स चाहिँ आउँदैन है त। अर्को department head allowance rupees 3,000 per month. अब डिपार्टमेन्ट हेड अलाउन्स पनि आइहाल्छ, 3,000 into 12। Saving from TADA, travelling and daily allowance हो, यो चाहिँ हाम्रो के भयो, फाइनल विथहोल्डिङ इन्कम भयो है त। अनि he received interest rupees 28,500 net from a Nabil bank, interest received from bank, interest received from deposit हो, यिनीहरू जेसुकै भन्नुहोस् यो पनि के हो त फाइनल विथहोल्डिङ हो, यसलाई पनि हामी राख्दैनौँ। Medical allowance of rupees 50,000, allowance medical allowance आउँछ इन्कममा। Life insurance premium paid by employer rupees 30,000। अब लाइफ इन्सुरेन्स प्रिमियमको बारेमा बुझौँ है त। यदि क्वेसनले हामीलाई लाइफ इन्सुरेन्स प्रिमियम मात्र भन्छ भने अरू केही पनि भन्दैन, लाइफ इन्सुरेन्स प्रिमियम मात्रै भन्छ भने त्यसलाई स्टेप 2 मा मात्रै राख्छौँ है त। स्टेप 2 मा हामीले कमन डिडक्सन अदर डिडक्सन भनेर लेस गर्छौँ नि, हो अदर डिडक्सनमा चाहिँ हामीले लाइफ इन्सुरेन्स प्रिमियम भनेर म्याक्सिमम लिमिट 40,000 और एक्चुअल अमाउन्ट भनेर राख्छौँ, अनि whichever is lace भन्छौँ, त्यो गर्नुपर्छ। तर एउटा ठाउँमा मात्र राख्ने, त्यो स्टेप 2 मा मात्रै राख्ने यदि एलआइपी लाइफ इन्सुरेन्स प्रिमियम मात्रै भन्छ भने। तर life insurance premium paid by office, paid by employer भन्छ भने चाहिँ यो चाहिँ स्टेप 1 मा पनि जान्छ है त, यो इन्कममा पनि जान्छ। त्यही भएर life insurance premium paid by employer भनेर 30,000 स्टेप 1 मा पनि राख्छौँ। किन राख्ने रहेछौँ, पेड बाई इम्प्लोयर भन्यो, इम्प्लोयर भन्यो पेड बाई अफिस भन्यो, अफिसले पेड गरेको छ, इम्प्लोयरले पेड गरेको छ, त्यस्तो भन्छ भने चाहिँ यो दुईटै ठाउँमा जान्छ, इन्कममा पनि राख्ने र तल चाहिँ स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कममा पनि हामी तल के गर्छौँ, लेस गर्छौँ। His office is located in remote area B। अब रिमोट एरिया बी भनेर यसरी तोक्यो, रिमोट एरिया ए मा 50,000, बी मा 40,000, सी मा 30,000, डी मा 20,000 एन्ड ई मा चाहिँ 10,000 भनेर हामीले यो कुरा त छलफल गरेकै छौँ, त्यसरी राख्नु पर्यो। अब रिमोट एरिया अलाउन्स भनेको थियो भने फेरि हामी इन्कममा राख्थ्यौँ है त, एमा स्टेप 1 मा। Office has provided him accommodation and vehicle facility. Accommodation facility भन्छ, रेसिडेन्टल फेसिलिटी भन्छ, क्वार्टर फेसिलिटी भन्छ, कतिखेर क्वेसनले हाउस फेसिलिटी भन्छ भने त्यतिखेर 2% अफ एनुअल स्यालेरी गर्छौँ। एन्ड then vehicle फेसिलिटीमा भेहिकल facility भन्छ, कार फेसिलिटी भन्छ, मोटर फेसिलिटी भन्छ भने 0.5% अफ एनुअल स्यालेरी गर्छौँ। Okay, and then he claim following expenses for deduction भनेको छ। अब हामीलाई तल दिएको छ कि donation to tax exempt organization of rupees 20,000। अब donation to tax exempt organization भन्छ, डोनेसन टु पब्लिक स्कुल भन्छ, डोनेसन टु यो हाम्रो सोसियल क्लबहरू भन्छ, donation to Pashupati area development trust भन्छ, donation to Lumbini area development trust भन्छ। ओ यसरी डोनेसन मात्रै दिन्छ, donation to tax exempt organization यसरी भन्छ भने यो चाहिँ हामीले राख्नुपर्छ। डोनेसन कहाँ राख्ने? स्टेप 2 मा कमन डिडक्सनमा लेस गर्छौँ। Maximum limit 1 lakh, 5% of assessable income or actual whichever is less भनेर राख्छौँ। Then अब डोनेसनको केस पनि बुझिहालौँ। अब डोनेसन कतिखेर राख्दैनौँ भने donation to private boarding school भन्छ, डोनेसन टु स्टाफ युनियन भन्छ, डोनेसन टु स्टुडेन्ट युनियन भन्छ, डोनेसन टु बेगर भन्छ, donation to private nursing house भन्छ भन्यो भने त्यतिखेर चाहिँ डोनेसनलाई हामी राख्दैनौँ है त। अर्को, he has spend rupees 20,000 for a tuition fee of his daughter। अब डटरको लागि चाहिँ उसले यो मिस्टर हर्कले चाहिँ डटरको लागि ट्युसन फी चाहिँ स्पेन्ड गर्यो भने अब छोरीको लागि गरोस् कि उसको वाइफको लागि गरोस् कि उसको सनको लागि गरोस् कि यो पनि हाम्रो आउँदैन, यसलाई पनि हामी इग्नोर गरिदिन्छौँ, राख्दैनौँ। He has purchased professional books for his own purpose of rupees 10,000। अब प्रोफेसनल बुक्स को पर्चेज गरेको कुरा यसलाई पनि हामी काहीँ पनि राख्दैनौँ। एमा एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट जसमा चाहिँ हामीलाई 6 marks and statement of taxable इन्कममा 2 marks. उतिखेर हामीलाई 8 मार्क्स सोधेको थियो ग्रुप बीमा, अब चाहिँ यही क्वेसन हामीलाई 6 मार्क्स सोध्छ। 5 + 1 पनि गर्न सक्छ, 4 + 2 पनि गर्न सक्छ है त। अब हामी ए नम्बरमा जाउँ। Computation of taxable income from employment of Mr. Harka for the income year 2080-81। अब पार्टिकुलर अमाउन्ट भनेर दुईटा कोलम यसरी राख्नु होला। स्यालेरी सुरुमा एनुअल स्यालेरी अर्थात् स्यालेरी भनेर राख्छौँ 50,000 पर मन्थ, पर मन्थ भन्छ भने इन्टु 12 गर्ने है त, 50,000 इन्टु 12, 12 पञ्चे 60 अर्थात् यो आयो आरएस 6 लाख। ल स्यालेरी भयो। अब दसैँ खर्च, अब दसैँ खर्चको कन्डिसनमा के भनेको छु भने मैले दसैँ खर्च है त, गभर्मेन्ट सेक्टरको कर्मचारी हो भने यहाँ दसैँ खर्च दिएको छ भने पनि दिएको छैन भने पनि है त, दियोस् नदियोस् हामीले 1 मन्थ स्यालेरी राख्नै पर्छ दसैँ खर्च है त। अर्थात् गभर्मेन्ट सेक्टर हो भने त अब क्वेसनले पनि दिएको छ, राख्नै पर्यो। दसैँ खर्च, फेसबुकको ल्याङ्ग्वेज दिएको छ दसैँ खर्च equal to 1 month salary. 1 month salary भनेको 50,000, 50,000 इन्टु 1 अर्थात् 50,000, किनकि स्यालेरी 50,000 चाहिँ एक महिनाको, पर मन्थ भन्यो 12 12 महिनाको कति भयो 6 लाख, एक महिनाको कति 50,000। अब अर्को कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड त अब यहाँ क्वेसनले केही भनेको छ त त्यसको बारेमा, कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्डको बारेमा क्वेसनले भनेकै छैन भने अब हामीले राख्नु पर्यो। यदि यो प्राइभेट सेक्टरको कर्मचारी हुन्थ्यो, यो मिस्टर हर्क भन्ने चाहिँ यो प्राइभेट सेक्टरको कर्मचारी हुन्थ्यो भने यहाँ अब क्वेसनले यो कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड दिएन, हामीले राख्दैन थियौँ। तर अब त राख्नु पर्यो। किन राख्नु पर्यो? यो गभर्मेन्ट सेक्टरको कर्मचारी हो, सरकारी कर्मचारी हो भने contribution to provident fund 10% of RS in rupees 6 lakh. 6 लाखको 10% भनेको 60,000, 60,000 चाहिँ के रहेछ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड रहेछ। अब dearness allowance of rupees 2,000 per month, dearness allowance 2,000 into 12 24,000 आयो। त्यसै गरी department head allowance 3,000 per month, Department head allowance, department head allowance 3,000 into 12, 36,000. Then saving from TNA final withholding, he received interest rupees 28,508 from a Nabil Bank. It is the final withholding. And medical allowance 50,000. Medical allowance यो चाहिँ 50,000, यो चाहिँ पर मन्थ भनेको छैन, डाइरेक्ट दिएको छ, सो यसलाई एनुअल भन्छ 50,000। Life insurance premium paid by employer, life insurance premium paid by employer, paid by employer कति छ त? 30,000, RS 30,000। Then his office is located in remote area B. यो चाहिँ हामी statement of tax total taxable income step 2 मा गर्छौँ। त्यहाँ चाहिँ कमन डिडक्सन अदर डिडक्सन भनेर घटाउँछौँ नि, अदर डिडक्सनमा घटाउने है त यसलाई। अब office has provided him accommodation and vehicle facility. अब अकोमोडेसन फेसिलिटी भन्छ, रेसिडेन्टल फेसिलिटी भन्छ, क्वार्टर फेसिलिटी भन्छ, कतिखेर क्वेसनले हाउस फेसिलिटी भन्छ भने पनि हामीले त्यसलाई अकोमोडेसन फेसिलिटीको रूपमा राख्छौँ। अकोमोडेसन फेसिलिटी 2% है त, जहिले पनि 2% of RS annual salary. Annual salary भनेको 6 लाख, 6 दुना 12 भनेपछि 12,000। त्यसपछि हामीलाई अर्को क्वेसनले के भन्यो? भेहिकल फेसिलिटी भन्यो। Vehicle facility, car facility, motor facility भन्छ भने 0.5% of annual salary. So vehicle facility 0.5% of RS 6 lakh. ल 6 लाखको 0.5% भन्यो भने यो आयो हाम्रो 3,000। ल अब यो बाहेक अरू केही छ? केही छैन, यति नै हो है त। सो अब यसलाई हामी टोटल गरिदिन्छौँ। ल यसलाई टोटल गरेर हाम्रो के आउँछ त भने net assessable income from employment, net assessable income from employment, net assessable income from employment यो जोडौँ 6,50,000 प्लस 60,000 7,10,000 7,34,000 34 भनेपछि 8,70,000 8,20,000 8,50,000 8,62,000 8,62,000 65,000, 8,65,000 आयो है त। Net assessable income from employment कति रहेछ? 8,65,000 रहेछ। सो ए नम्बरमा सोधेको हाम्रो कम्प्लिट भयो। अब बी नम्बरमा स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम सोधेको छ। अब म यहाँ चाहिँ ठाउँको अभावले मेटाउँछु। हाम्रो net assessable income from employment कति रहेछ? 8,65,000 है त। ल अब हामी statement of total taxable income भनेर format of total taxable income particulars amount rupees amount rupees. अब सुरुमा चाहिँ हामीले एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट बाट सुरु गरौँ है त। Net assessable income from net assessable income from employment कति थियो त? Net assessable income from employment 8,65,000 आएको थियो है त स्टेप 1 मा हामीले सुरुमा गर्दाखेरि। त्यसपछि net assessable income from investment, investment पनि छैन, बिजनेस पनि छैन, निल भन्ने यो चाहिँ ड्यास केही छैन भने अब हामी टोटल एसेबल इन्कम लेख्छौँ है त। टोटल एसेसेबल इन्कम। अब बिजनेसको पनि केही पनि दिएको छैन, इन्भेस्टमेन्टमा जाने आइटम, बिजनेसमा जाने आइटम केही थियो भने हामी यहाँ राख्थ्यौँ। अब यो छैन भने यसलाई क्लोज गरिदिउँ। यो कति भयो त? 8,65,000 भयो। अब यसमा दुईटा कुरा लेस गर्छौँ, एउटा कमन डिडक्सन, अर्को चाहिँ हामी अदर डिडक्सन भनेर घटाउँछौँ। कमन डिडक्सनमा चारवटा कुरा, एउटा contribution to retirement fund, social security fund, SSF भन्छौँ जसलाई छोटकरीमा हामी, अर्को डोनेसन, अर्को चाहिँ हामी donation to prime minister relief fund भनेर घटाउँछौँ जुन चाहिँ फुल्ली अलाउेबल हुन्छ। अब हाम्रो यहाँ चाहिँ जाने भनेको एउटा contribution to retirement fund, Contribution to retirement fund, जुन चाहिँ स्टेप 1 मा कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड लेखेका थियौँ, त्यो चाहिँ स्टेप 2 मा आएर रिटायरमेन्ट फन्ड हुन्छ। यसमा हुन्छ हाम्रो 1/3 अफ एसेबल इन्कम भनेको 8,65,000 RS or maximum limit RS 3 lakh or actual मा 20% of RS annual salary। Annual salary भनेको 6 लाख थियो, 6 लाखको 20% भनेको कति आयो त? 6 दुना 12 RS 1,20,000। अनि 8,65,000 को 1/3 भनेको 8,65,000 डिभाइड बाई 3 गर्यो भने 2,88,333 आयो है त। Whichever is less. अब यी तीनवटा मध्ये यो तीनवटा भ्यालु मध्ये सबभन्दा सानो त 1,20,000 छ, सो यसलाई चाहिँ हामी लेस गर्छौँ 1,20,000। ल, अर्को भनेको हाम्रो बीमा अब डोनेसन दिएको छ, donation to tax exempt organization। अब ट्याक्स एक्जिम्प्ट अर्गनाइजेसन डोनेसन दिएको छ, donation to tax exempt organization। अब डोनेसनमा म्याक्सिमम लिमिट हुन्छ 1 लाख, म्याक्सिमम लिमिट हुन्छ RS 1 lakh or 5% of RS adjusted taxable income। Adjusted taxable income कसरी निकाल्छौँ? 8,65,000 भनेको टोटल एसेबल इन्कम र यो टोटल एसेबल इन्कमबाट रिटायरमेन्ट फन्ड भनेको कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड घटाउने, 1,20,000 घटाउने, 1,20,000 घटाउने। अब 8,65,000बाट 1,20,000 घटाउने र त्यो जति भ्यालु आउँछ त्यसको 5% गर्यो भने हामीले यहाँ राख्नुपर्छ। र अर्को भनेको चाहिँ अब एक्चुअल अमाउन्ट अर्थात् एक्चुअल डोनेसन। एक्चुअल डोनेसन क्वेसनले दिएको हुन्छ 20,000। यो आयो हाम्रो 37,250। र यी तीनवटा भ्यालु मध्ये सबभन्दा सानो भ्यालु कुन छ? Whichever is less, whichever is less, 20,000 is less। ल, अब हाम्रो स्टेप जुन सेकेन्ड गर्दैछौँ यसमा चाहिँ हामीले कमन डिडक्सनमा घटाउने कुरा यति नै छ भने यसलाई हामी क्लोज गरिदिन्छौँ। 1,20,000मा 20,000 जोड्यो भने 1,40,000 आयो र 8,65,000मा 1,40,000 घटायो भने 7,25,000 आयो। अब यो 7,25,000लाई हामी के भन्छौँ? Taxable income before other deduction, taxable income before other deduction। अब यसमा पनि लेस गर्छौँ है त, लेस अदर डिडक्सन भन्छौँ। अदर डिडक्सन अगाडि चाहिँ हामीले कमन डिडक्सन घटाएका थियौँ, अहिले चाहिँ अब अदर डिडक्सन घटाउँ। अब अदर डिडक्सनमा क्वेसनले हामीलाई के के दिएको छ त भन्दाखेरि अदर डिडक्सनमा जाने एउटा रिमोट एरिया अलाउन्स भनेको दिएको थियो। His office is located in remote area B, remote area B। अब ए भनेको थियो भने 50,000, बी भनेको छ भने 40,000, सी भनेको छ भने 30,000, डी भनेको छ भने 20,000 एन्ड ई भनेको छ भने 10,000 है त। सो रिमोट एरिया बी भनेको छ भने 40,000 राख्ने। अर्को हामीलाई दिएको छ life insurance premium. Life insurance premium paid by employer भनेको थियो। लाइफ इन्सुरेन्स प्रिमियम मात्रै भन्छ भने यहाँ मात्र राख्ने, life insurance premium paid by employer भन्छ, पेड बाई अफिस भन्छ भने स्टेप 1 मा पनि हामीले राखेका थियौँ नि, हो त्यस्तो गर्ने है त। अब life insurance premium, life insurance premium maximum limit 40,000 or actual life insurance premium क्वेसनले दिएको 30,000, 30,000, whichever is less, whichever is less, 30,000 is less, जुन सानो छ त्यसलाई घटाइदिन्छौँ।
अब यो बाहेक अरू चाहिँ केही छैन है त। जस्तो यहाँ हेल्थ इन्सुरेन्स प्रिमियम हुन्थ्यो भने घटाउँथ्यौँ, अर्को पेन्सन अलाउन्स, डिसेबल अलाउन्स हो यो दिएको थियो भने त्यसलाई पनि घटाउँथ्यौँ, अरू केही पनि दिएको छैन, हो यति नै भयो। ल यसलाई हामी बन्द गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ। यो आयो 40,000 प्लस 30,000 भनेको 70,000। अब 7,25,000बाट, अब यो 7,25,000बाट 70,000 घटाइदिने, त्यो जति आउँछ त्यसलाई भन्छौँ टोटल ट्याक्सेबल इन्कम। सो यो चाहिँ टोटल ट्याक्सेबल इन्कम 6,55,000। सो हामीलाई बीमा सोधेको थियो statement of total taxable income. Total taxable income कति रहेछ? 6,55,000 रहेछ है त। सो यति गरेपछि आजको यो छोटो र मिठो क्लास जुन FW 2081 मा सोधेको ग्रुप बीमा सोधेको क्वेसन थियो, यसलाई चाहिँ हामीले सोलुसन गर्न सिक्यौँ। र यति गरेपछि आजको यो क्लासबाट म प्रेजेन्टर नरेश राज भट्ट पनि बिदा हुन्छु। Thank you, all best.